ल, नमस्कार सम्पूर्णमा। 2570औँ गौतम बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। सम्पूर्णलाई सुख, शान्ति, समृद्धि र आयु आरोग्यताको रहोस् भन्ने मङ्गल कामना गर्न चाहन्छु। र विशेष गरेर युवा बौद्ध सङ्घ धर्मशिला बुद्ध विहारले प्रत्येक वर्ष दुई तीनचोटि जुन रक्तदान गर्ने गरिआएको छ, त्यसमा प्रमुख बुद्ध जयन्तीको उपलक्ष्यमा सप्ताहव्यापी कार्यक्रम अन्तर्गत अब यो हिजो अष्टमीमा साइकल र्‍याली र दीप गुम्बाबाट सुरु भएर विश्वशान्ति स्तूपमा गएर त्यहाँ अष्टमीको पूजा गरेर शुभारम्भ भयो। त्यसमा पनि नि हाम्रा युवा बौद्ध सङ्घका साथीहरू, साइकल सिटी, विभिन्न बौद्ध सङ्घ संस्थाका व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो। र आज विशेषतः 2570औँ बुद्ध जयन्तीको उपलक्ष्यमा रक्तदान कार्यक्रम अहिले भइरहेको छ। र यसमा पनि नि हाम्रा नियमित रक्तदाताहरू उत्साहजनक रूपमा उपस्थित भइरहेको छ। अहिले टिभी हेरिराख्नु भएका यहाँहरूलाई पनि नि रक्तदान गर्ने इच्छा भएमा आफू र आफ्ना सन्ततिहरूलाई पनि रक्तदान गर्नलाई प्रेरित गरेर पठाइदिन पनि नि अनुरोध गर्दछु। र यो लगत्तै अब स्वास्थ्य शिविर, हाम्रो बुद्ध जयन्तीको उपलक्ष्यमा रक्तदान अनि स्वास्थ्य शिविर नियमित रूपमा युवा बौद्ध सङ्घले गरिआइरहेको छ। डाक्टर भाइरत्न शाक्यको संयोजकमा विभिन्न बालरोग विशेषज्ञ, दन्तरोग विशेषज्ञ, महिला, हात जोर्नी, ल्याब समेत राखेर यो सेवा प्रदान गरिरहेको छ। र यसमा पनि नि आफूले आफ्नो साइडबाट सक्दो सहभागिता जनाइदिनु होला, अरूलाई पनि नि भनिदिनु होला। र यस्तै सप्ताहव्यापी कार्यक्रममा आफू लगायत हामी नेपाली अब गौरव गर्छौँ, भगवान् गौतम बुद्ध नेपालमा जन्मिनुभयो। कतिपयले बुझेर, कतिपयले नबुझेर पनि नि अब बुद्ध जयन्तीमा के कसरी जानुपर्छ, बुद्ध जयन्तीलाई कुन रूपले मनाउनुपर्छ, बुद्ध जयन्ती भनेको के हो भनेर यसलाई हामीले मनन गर्नुपर्ने जरुरी छ। बुद्ध यस धरतीमा जन्मनुभयो, बुद्धले विश्वको लागि शान्तिको मार्ग र सद्भावको र ध्यान भावना जुन उहाँले सिकाउनुभयो, मैत्री, करुणा, मुदिता, उपेक्षा भाव, त्यसमा कमसेकम पनि नि यो सप्ताहव्यापी कार्यक्रममा विभिन्न विहार गुम्बाहरूमा भिक्षु लामाज्यूहरूबाट र बौद्ध विद्वानहरूबाट हुने प्रवचनहरू हामीले सुनेर केही चिज श्रवण गरेर बुझ्न सक्छौँ भने केही चिज आफूले अध्ययन गरेर बुझ्नुपर्ने हुन्छ। र बुद्ध जयन्ती मुख्यतः हामीले विशेष रूपले हामी सहृदयतापूर्वक एकदम हृदयदेखि नै प्रफुल्ल भएर हामीले बुद्ध जयन्तीलाई मनाउन सक्नुपर्दछ। र बुद्ध जयन्ती विशेष पर्व भएको हुनाले हामी बुद्धिस्टहरू मात्र होइन, गैर बुद्धिस्ट समुदायहरू पनि नि यसलाई सहयोग गरेर कमसेकम बुद्ध जयन्तीमा हाम्रो जिम्मेवारी के, हामी मानव भएर नेपालमा बुद्ध जन्मिएका छौँ भने हाम्रो जिम्मेवारी के, हामीले अलिकति त्यसलाई गहन रूपले विचार गरेर बुद्ध जयन्तीको दिनमा जुन हाम्रो र्‍याली हुन्छ 11:30 बजे धर्मशिला बुद्ध विहारबाट, त्यस र्‍यालीमा सहभागी भएर धर्मसभामा केही धर्म श्रवण गरेर र बेलुकी हुने शान्ति दीप यात्रामा पनि नि सहभागी भएर आफूले आफूलाई नै पवित्र शुद्ध बनाउनको लागि हामी सहभागी हुनु जरुरी छ। म सम्पूर्ण जनसमुदायलाई बुद्ध जयन्ती आफ्नो घरमा, घर परिवार र जहाँ जे जस्तो कार्यक्रमहरू भइरहेको छ, त्यो कार्यक्रमहरूमा सहभागी भएर बुद्ध जयन्तीलाई सफल बनाइदिनु हुनको लागि अनुरोध पनि गर्दछु। धन्यवाद। भवतु सब्ब मङ्गलम्।